कविताको शीर्षक छ प्रेमको पत्र। अचेल अलिक कम लेख्छु र यो पुरानो कविता हो। तिम्रो विचारको वीर्यमा स्खलन भएको छ प्रेमको भ्रूण र विश्वास विरुद्ध अस्तित्वको फैसला हुनु पूर्व बलात्कृत भएको छ नैतिकताको कौमार्य। तिम्रो विचारको वीर्यमा स्खलन भएको छ प्रेमको भ्रूण र विश्वास विरुद्ध अस्तित्वको फैसला हुनु पूर्व बलात्कृत भएको छ नैतिकताको कौमार्य। न्यायाधीश बस्छन् या जल्लाद थाहा छैन अदालतमा। न्यायाधीश बस्छन् या जल्लाद थाहा छैन अदालतमा। अन्तर्मूल्याङ्कनको पुरातन पद्धति हिजो जस्तै आज पनि कायमै छ। निषेधित अत्यासहरूको तुफान। निषेधित अत्यासहरूको तुफान प्राय प्रेममाथि हमला गर्छ र संस्कार नामको पुरातन अहम उद्रेका विचारहरूको हुण्डरी बोकेर प्रेमको बस्ती उजाड बनाउँछ। खोला बग्छ निरन्तर, किनार चाहेर पनि हिँड्न सक्दैन। खोला बग्छ निरन्तर, किनार चाहेर पनि हिँड्न सक्दैन। हो, जुनलाई घामसँग जिस्कन मन छ र पनि रात बाहेक उसको अरू हुनै सक्दैन। जति जोडे पनि कहिले मिल्न सक्दैन। अचम्मको छ प्रेमको गणित। माया फुल्ने फुलबारी माटो हुन सक्दैन। छातीभरि रोपेर स्पर्शको बिरुवा उमार्न खोजे पनि मुटुमा प्रेमको गुराँस अझै पनि असफल छन् मुना मदनको जोडी। अचेल ओठहरूले ममता होइन आक्रोश ओकल्छ। मानव सभ्यतामा हुर्किरहेछ घमण्डको बिउ। साँच्चीकै कहाँ पाइन्छ यतिखेर वीर जस्तै विश्वासको हिमाल। च्यातेर च्यातेर प्रेमको पत्र साँची राखेर भगवान खाएका मायाका कसमहरू, फेल भएको शैक्षिक प्रमाणपत्र अथवा बासी भएको अखबारका पानाहरू हो, सबै सबै आदिम भएका छन् इतिहासहरूमा। विचारको उत्तेजना बोमवर्षाउ समयको कालो कठघरामा, विचारको उत्तेजना बोमवर्षाउ समयको कालो कठघरामा घाम अझै पनि अलिलो छ, आगो ताप्न सकेको छैन अगेनुमा। खिया लागेको भुत्ते मस्ती आरनमा नजाबेसम्म संस्कृतिको हतियार। फुलमाया, तिम्रो र मेरो प्रेम आकाश र धरती जस्तै हुन्छ। तिम्रो विचारको प्रियमा, तिम्रो विचारको प्रियमा स्खलन भएको छ प्रेमको भ्रूण र विश्वास विरुद्ध अस्तित्वको फैसला हुनु पर्व बलात्कृत भएको छ नैतिकताको कौमार्य, नैतिकताको कौमार्य, नैतिकताको कौमार्य। हस्त, धन्यवाद।